imagekhabar.com।
Corona संक्रमण पुष्टि भएका कञ्चनपुरका एक व्यक्तिको 2 महिना पुग्दा समेत पहिचान खुल्न सकेको छैन। गत भदौमा कोरोना पोजिटिभ देखिएका ती व्यक्तिको ठेगाना भीमदत्त नगरपालिका 5 उल्लेख गरिएको छ, तर उनको विवरण न त पालिकाले स्वाब लिएका व्यक्तिहरूको सूचीमा छ, न त स्वास्थ्य कार्यालयको सूचीमा नै छ। प्रहरी र स्थानीय प्रशासनले टोलटोलमा गएर खोज्दा समेत ती व्यक्तिको अहिलेसम्म पहिचान हुन सकेको छैन। यस्तै गत शनिबार सेती प्रादेशिक अस्पतालले पालिकालाई पठाएको पत्रमा पनि 2 संक्रमितको ठेगाना फरक परेको छ। पछिल्लो समय अस्पतालले पठाएका संक्रमितहरूको सूचीमा यसरी नाम, ठेगाना र सम्पर्क नम्बर फरक हुने तथा पहिचान नखुल्ने गरेको पाइएको छ। शुल्क तिरेर व्यक्तिगत रूपमा PCR परीक्षण गर्न पाइने सरकारले ल्याएको प्रावधानले स्वास्थ्यकर्मीलाई संक्रमित पहिचान गर्न समस्या हुन थालेको जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुरका कोभिड फोकल पर्सन सिद्धराज भट्टको भनाइ छ।
हामी कहाँ चाहिँ रिपोर्ट आउँदाखेरि चाहिँ पोजिटिभ छ भनेर आउने, तर व्यक्तिलाई फोन गर्दाखेरि चाहिँ उहाँहरूको फोन नलाग्ने अथवा फोन लागे पनि उहाँहरू चाहिँ आफूलाई भएको समस्यालाई लुकाउन खोज्ने, म होइन त्यो व्यक्ति भनेर चाहिँ खुलेर नआउने कारणले गर्दाखेरि चाहिँ यो कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने र त्यसपछि स्वाब कलेक्सन गरेर इन्भेस्टिगेसन गर्नुपर्ने कुरामा चाहिँ अलिकति समस्या देखिएको छ पछिल्लो चरणमा।
पछिल्लो समय कोरोना संक्रमण बढ्दै गएपछि कतिपयले पहिचान लुकाउन ठेगाना नखुलाउने गरेको भेटिएको छ। समाजमा कोरोना संक्रमितलाई गरिने तुच्छ व्यवहारका कारण पनि स्वाब परीक्षण गराउँदा परिचय गलत दिने गरेको पाइएको छ। भीमदत्त नगरपालिकाका जनस्वास्थ्य अधिकृत नरेन्द्र जोशीले संक्रमित व्यक्तिहरूको पहिचान नखुल्ने दुईवटा कारण बताउनुहुन्छ। तीमध्ये एउटा संक्रमितले गलत विवरण दिने गरेको र अर्को कहिलेकाहीँ अस्पतालबाट आउने संक्रमितको सूचीमा एउटा जिल्ला वा पालिकाको मान्छेको नाम अर्को जिल्ला वा पालिकामा पर्ने गरेको छ।
प्रिन्ट मिस्टेक हो या दिँदाखेरि उसले चाहिँ त्यसरी नै दिने हो कि ठेगाना चाहिँ कहिलेकाहीँ अब पालिका फरक हुने, कञ्चनपुर मात्र आउने, त्यसमा पालिका उल्लेख भएर नआउने, त्यसले गर्दा अब कञ्चनपुर भीमदत्तको हो कि कुन काहीँ नगरपालिका त्यो पत्ता लगाउनु अलिकति गाह्रो। सम्पर्क भएछ भने त हामीले पत्ता पनि लगाएको छौँ। धेरैजना हाम्रो कञ्चनपुरको ठेगानामा भीमदत्तको ठेगानामा आएको मान्छे धनगढीमा हुनुहुँदो रहेछ।
कञ्चनपुरमा संक्रमण पुष्टि भएका 1132 जना मध्ये 114 जना सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये अधिकांश होम आइसोलेसनमा बसेका छन्, तर आइसोलेसनमा बस्दा अपनाउनु पर्ने मापदण्ड भने पूरा गरेको देखिँदैन, न त यसबारे निगरानी हुन सकेको छ। आइसोलेसनमा बसाउनु अघि सरकारले जारी गरेको निर्देशिका अनुसारको मापदण्ड भए नभएको अनुगमन गर्नुपर्ने हुन्छ, तर पछिल्लो समय उनीहरूलाई फोनबाट सोध्ने बाहेक अन्य काम हुन नसकेको स्वास्थ्यकर्मी स्वीकार गर्छन्। पछिल्लो समय होम आइसोलेसनमा बसेका संक्रमितहरू समुदायमा घुलमिल हुने र सामाजिक दूरीको ख्याल नगर्दा संक्रमणको जोखिम बढेको हो। इमेज समाचारका लागि कञ्चनपुरबाट दुर्गा उपाध्यायको report.
For more news and updates, subscribe, like and follow